आलु होटेल। नमस्कार, यो हो ज्ञानगुणका कुरा। आज हामी रोचक र फरक विषयवस्तु लिएर आएका छौँ। यहाँहरूलाई सुन्दा अचम्म लाग्न सक्छ। उक्त विषयवस्तु थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। अमेरिकाको इडाहोमा केही समय अघिसम्म ठुलो आलुका रूपमा देखिएको आलु अब अर्कै कामका लागि उपयोग हुने भएको छ। इडाहो आलु देशभरि नै चर्चित छ। यहाँ आलु निकै धेरै उत्पादन हुने हुनाले त्यसको प्रतीक स्वरूप यहाँका स्थानीयले आलु प्रचार गर्ने माध्यमका रूपमा ठुलो आलुको प्रतीक बनाएर राखेका थिए। अब यो आलुलाई पकाउनु पर्यो, स्थानीय जोनले भने। पकाउने भन्नुको मतलब यो आलुलाई कमाउने बाटो बनाउनु पर्यो। यसका लागि हामीले आलुभित्र एउटा यस्तो सुविधा सम्पन्न कोठा बनाउने प्रयास गरेका छौँ जसमा मानिसले रात बिताउन सक्छन्। यो रात बिताउन मिल्ने ठाउँलाई होटेल बनाइने भएको हो। यसको नाम बिग इडाहो पोट्याटो होटेल नामकरण गरिएको छ। सन् 2012मा यहाँ बृहत स्तरमा आलु उत्पादन गर्न थालिएको 75औं वर्ग कोटका रूपमा प्रतीक चिन्हका रूपमा उभ्याइएको थियो। स्टिल, प्लास्टर र कंक्रिट यो आलुभन्दा पनि अर्को सशक्त र ठुलो आलु प्रतीकका रूपमा उभ्याएपछि यो सानो आलुलाई के गर्ने भन्ने प्रश्न उठेपछि यसलाई एक कोठे होटेल भवनमा परिणत गर्ने निदो भएको हो। यहाँको सहर घुमाउने एउटा संस्थाले यसको रेखदेख र होटेल सञ्चालन गर्ने अनुमति समेत मागेको छ। पहिला एउटा खोक्रो आलुका रूपमा परिचित बिग इडाहो पोट्याटो होटेलमा विद्युत, पानी, एयर कन्डिसन मात्र होइन, दुईजना सुत्ने सानो ओछ्यान, दुईवटा कुर्सी र एउटा प्राचीन झुम्मर पनि झुल्याइएको छ। रोचक त के छ भने यसलाई होटेल बुकिङ गर्ने वेबसाइट एयरबिएनबीले आफ्नो सूचीमा राखेको छ भने एक रातको $2000 खर्च तोकिएको छ। यो आलु होटेलमा आउँदो मे अन्त्यबाट यहाँ सुत्न मिल्ने समाचारमा जनाइएको छ। दर्शकवृन्द, यो जानकारी यहाँलाई कस्तो लाग्यो? आफूलाई लागेको विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोस्।